हङकङको जुत्ता जापानको साडी, चिटिक्कै चुरा मिलेका नारी, एकचोटि मलाई हेरिदेऊ न साइला, चिटिक्कै भाछु छैन त म राम्री, चिटिक्कै भाछु छैन त म राम्री, चिटिक्कै भाछु छैन त म राम्री, चिटिक्कै भाछु छैन त म राम्री।
सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। खास गरी हामीले तपाईलाई विभिन्न विषयवस्तुमाथि भिडियो बनाई प्रस्तुत गर्ने गर्छौँ। आज हामी अलिकति साङ्गीतिक माहौलमा छौँ र चितवनमा एकजना कलाकार हुनुहुन्छ, लोक दोहोरी क्षेत्रमा निकै सक्रिय रूपमा लागिराख्नु भएको छ। विशेष गरी जब तीज आउँछ, तीजको माहौलमा त उहाँका गीतहरू सबै जनमानसमा घन्किन थाल्छ। हामीसँग हुनुहुन्छ गायिका सरिता गुरुङ श्रेष्ठ र आज हामी उहाँसँग र उहाँले पछिल्लो समय बजारमा ल्याउनु भएको गीतको बारेमा कुराकानी गर्दैछौँ। दिदी, तपाईँलाई स्वागत छ हाम्रो यो विशेष प्रस्तुतिमा।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? तीज आउनु लाग्यो, अब त व्यस्त हुने समय पनि आउनु लाग्यो होला।
हल्का सुरु भइसक्यो।
सुरु भइसक्यो। पछिल्लो गीत ल्याउनु भएको छ नाचा नानी नमात, होइन? के हो भन्न खोज्नु भएको यो नाचा नानी नमात भनेर चाहिँ?
नाच्दाखेरि नमाथि नाच्नु भन्न खोजेँ हो, त्यही अर्थ लाग्छ।
ए हो, यो गीतबाट नै हामी सुरु गर्छौँ। यो गीत अलिकति गाइदिनुहोस्, त्यसपछि यो गीत सँगसँगै अरू कुराहरू गरौँला।
यो गीत चाहिँ वास्तवमा अहिले विशेष गरेर टिनेजरहरूलाई टार्गेट गरेर गाइएको छ होइन। यसमा चाहिँ मेरो आफ्नै छोरीले पनि के अरे अभिनय गरेको छ, निकिता श्रेष्ठ र नरेश वीरसिंह।
नाम पनि भनिदिनुहोस्।
यो गीत चाहिँ खुमन अधिकारी र मैले गाएको छु र यसमा शब्दलय चाहिँ विष्णु नेउपानेको छ। बेला छँदै जे कुरा नि होस पुर्याउनु पर्छ, बेला छँदै जे कुरा नि होस पुर्याउनु पर्छ, तीज पछि नाच्न तिमीलाई कसले कर गर्छ, नाच नानी नमात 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 ओइ नमात, नाच नानी नमात, पछि पछुताउला नाच नानी नमात, ए नाच नानी नमात, पछि पछुताउला नाच नानी नमात, ए नाच नानी नमात।
नाचा नानी नमात है। खुमन अधिकारीले साथ दिनुभएको छ तपाईँलाई र यो गीत पछिल्लो समय तपाईँले युट्युबबाट सार्वजनिक गरिसक्नु भएको छ होइन? जस्तो यो गीत हरेक वर्ष तपाईँले तीजका गीतहरू तीजलाई नै टार्गेट बनाएर गीत ल्याउनुहुन्छ, यसको कारण चाहिँ के हो?
मलाई तीजको गायिका भनेर चिन्छन् सायद, त्यो भएर हो कि। एकदम पक्कै पनि मेरो त थेगै बनिसकेको छ, सरिता तीजकै गायिका हो।
यसअघिका गीतहरूमा पशुपति शर्मासँग गाइएका गीतहरू थिए तपाईँका, निकै चर्चित पनि भएको थिए। यसपालि खुमन अधिकारीलाई पनि रोज्नु भएको छ, किन अहिले खुमन अधिकारीलाई लिनुभएको?
मैले एउटा गीत गाएको थिएँ पशुपति शर्मासँग होइन, कसो गरम चमेली, एकदमै चल्यो होइन।
कामेली एकदम हिट भएको थियो
त्यसपछि चाहिँ लगत्तै खुमन अधिकारीसँग गाएँ र उहाँसँग पनि राम्रै जमेको छ अहिलेसम्म।
है।
म दोहोरी प्राय खुमनसँग नै गाउँछु र सिङ्गल मेरो धेरै, मैले सिङ्गल चाहिँ आफ्नो रचनामा आफै गाएको छु।
ए हजुर, जस्तो अब तीज लागिराख्दाखेरि धेरै कार्यक्रमहरू पनि हुन्छन्, अब दिदीलाई त फोन आउनु पनि सुरु गरिसक्यो होला कार्यक्रमको लागि भनेर चाहिँ के छ?
आइसक्यो, 5वटा जति कार्यक्रम बुक भइसके एकदम।
ए भनेपछि तीजको दिनमा त अब दिदीलाई अरूले फोन नगऱ्यो भने भयो होइन?
पक्कै अब यहीँ भयो भने त, चितवनमै भयो भने चाहिँ अब यताउता मिलाउनु पर्ला होइन। चितवन बाहिर चाहिँ कुरा आएको छ योपालि, नेपाल चाहिँ होइन, चितवन बाहिर, अनि त्यो भयो भने चाहिँ सम्भव हुँदैन।
ए ठिक छ। कसो गरम चमेली यो गीत निकै चर्चित भएको थियो, यो गीत पनि सुनौ सुनौ लाग्यो मलाई।
गीतै गाउनु पर्ने हो।
गाउनै भयो, आज गाउने नै हो दिदी तपाईँले।
तीजैको बेला म बजार गएको, तीजैको बेला म बजार गएको, कसो गरम चमेली दोधारैमा पार्यो, कसो गरम चमेली दोधारैमा पार्यो, ऊ पनि रहेछ मेलामाको, ऊ पनि रहेछ मेलामाको, पल्ला गाउँको भुन्टेले झ्याप्पै आँखा मार्यो, जिस्काँदै जिस्काँदै मैतिर सार्यो, ओइ कसो गरम चमेली मलाई नि मन पर्यो, ओइ कसो गरम चमेली मलाई नि मन पर्यो।
पहिलाका तीजका गीतहरू सासू अथवा नन्न अनि बुहारीका गीतहरू हुन्थे, आजकल मायाप्रति घुस्या छ नि यो तीजमा, किन दिदी?
मैले पनि गाएको सासूको नन्दको होइन, प्लस अब मेरो आफ्नै वेदनाको गीतहरू गाएको, तर रुचाउँदा त्यस्तै खाले गीत रुचाउँछन्। अब कलाकार भइसकेपछि हरेक किसिमका गीत गाउनु पर्दो रहेछ।
जस्तो तपाईँ तीजको गीत गाउनुको लागि अथवा अन्य गीत गाउनुको लागि स्टेजमा जानुहुन्छ, जो तीजको माहौलमा बढी जम्ने भएको हिसाबले चाहिँ त्यहाँ आउने दर्शकको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
मेरो त विभिन्न खाले दर्शकहरू हुनुहुन्छ है। मलाई मन पराउने दर्शक मतलब एउटा यङ टाइपको मात्र नभएर, वृद्ध टाइपको मात्र नभएर होइन, अधबैँसेदेखि लिएर वृद्ध बुवा आमा अनि भर्खरको केटाकेटी अनि सबै खालेले मलाई मन पराउनुहुन्छ। त्यही हिसाबले मलाई अलिकति उहाँहरूको मन राख्न पनि गाह्रो गाह्रो पर्छ कहिलेकाहीँ त। र मैले मञ्चमा गएर जब गाइसक्दा चाहिँ मैले वाह वाह नै पाउँछु, सबैको मन जित्छु। म त्यस्तै खाले गीतहरू पनि गाइदिन्छु, एल्बम बाहेकको गीत पनि गाइदिन्छु म। त्यहाँ त्यस्तै खाले दर्शक आउनुभएको छ भने यो पनि यस्तो पनि तीजको भाका गाइन्थ्यो है भनेर मैले गाइदिन्छु अनि खुसी हुनुहुन्छ।
जस्तो विशेष गरी महिला कलाकारको हकमा चाहिँ अब आजकल त तपाईँ बाहिरी जिल्लाहरूमा पनि जानुभएको छ, विदेश पनि जानुभयो केही समय अगाडि, यसरी गइराख्दाखेरि अलिकति अब घर परिवारबाट हुने सपोर्टका कुराहरू पनि गरौँ होइन, के छ तपाईँलाई चाहिँ अब जेन्ट्सको हकमा यस्ता कुराहरू लागु नहोलान्, महिलाको हकमा अझै पनि त्यस्ता कुराहरू सुनिराखेका हुन्छ, तपाईँलाई त्यस्तो समस्या केही छ कि छैन? भयो कि भएन?
मलाई समस्या पहिला पहिला भयो, अहिले चाहिँ भएन। जब म अलिकति चल्दै गएँ होइन, चल्दै गएपछि सुनिँदै गयो र सबैले खोज्न थाल्नुभयो।
तपाईँलाई सुनिँदै गयो,
जति समस्या मैले पहिला पहिला भर्खर सुरु गर्दाखेरि गीत रेकर्ड गर्दाखेरि र गीत गाएर यो ठाउँमा बोलाउँदाखेरि जान नपाउँदाखेरि समस्या हुन्थ्यो नि, अहिले चाहिँ छैन। मलाई भले विदेशमै जान परोस्, म एकदम सहजै अनुमति पाउँछु, खुसी लाग्छ।
सरिता गुरुङ श्रेष्ठलाई तीजको गायिकाको रूपमा मात्र लिन्छौँ कि अन्य गीतहरू पनि निकाल्ने गायिकाको रूपमा चिन्छौँ त?
अन्यमा पनि पक्कै लिनुहुन्छ, धेरै गुनासो छ। म विदेशमा जाँदा पनि तिमी तीजका मात्र सीमित गायिका भयौ, हामीलाई अरू गीत अरू भाका पनि चाहियो भनेर धेरै दर्शक श्रोताहरूले मलाई गुनासो गर्नुहुन्छ है। मैले मनमा राखेर मैले एउटा गीत पनि रेकर्ड गरेको छु, त्यसको भिजुअल भएको छैन, सायद यो तीजपछि हुन्छ होला। मैले चाहिँ सोध्छु वर्षमा एउटा त म लोकदोहोरी पक्कै दिनुपर्छ, किनकि यो क्षेत्रमा म लागिसकेँ, नलाग्नु थियो लागिसकेँ होइन, लागिसकेपछि सबै खाले गीत गाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्न थालेको छ।
भनेपछि कथाले अब तीज मात्र होइन अरू गीतहरू पनि मागिसक्यो है। भजन पनि गाउनुहुन्छ अरे तपाईँले हो?
म धेरै भजन गाउँछु। भजन भन्ने भजन एल्बम छैन, तर मलाई बढी मात्रामा भजन गाउन मनपर्छ।
कस्तो भजन चाहिँ बढी गाउनुहुन्छ भनौँ न?
मलाई त भजन भगवान्को नाउँमा गाउने हो होइन, तर आजकल चाहिँ विभिन्न सप्ताह यज्ञमा चाहिँ लोक भजन बढी गाउनुहुन्छ र म जहाँ गएर भजन गाउँछु मेरो भजन अर्कै पाराको हुन्छ र धेरै भक्तजनले रुचाउनुहुन्छ है।
त्यो
म यति आनन्दित हुन्छु त्यतिखेर। सायद मलाई लाग्छ म यो सङ्गीत क्षेत्रबाट अलिकति हुन्छ नि लोकगीतबाट तीजबाट अलिक पर पुगेँ भने मेरो क्षेत्र चाहिँ भजन हुन्छ होला।
ए मेरा साथीहरूले पनि भजन चाहिँ दिदीलाई जसरी पनि गाउन लाउनुपर्छ भन्नुभएको थियो, भजन सुनाउन दिदी।
भजन हामीले गाउने भजन चाहिँ कस्तो, मैले गाउने भजन चाहिँ हे हरि हे हरि कालो कपाल फुलेर सेतै भयो नि, कालो कपाल फुलेर सेतै भयो नि, हे हरि जप्छु भन्दा भन्दै उमेर गयो नि, कालो कपाल फुलेर सेतै भयो नि, हो हरि जप्छु भन्दा भन्दै उमेर गयो नि, हरि हरि जप्छु भन्दा भन्दै उमेर गयो नि, यस टाइपको हुन्छ। अनि अर्को एउटा शब्द मलाई अत्यन्तै मनपर्ने र मैले त्यहाँ जहाँ भजन मन्दिरहरूमा जान्छु र मैले गाउँदाखेरि धेरै आमा बुवाहरूले मन पराउने भजन मेरो शब्द, हे हरि हरे राम जय राम राम भन्ने गर, हरि राम जय राम राम भन्ने गर, हो सिरैमाथि काल घुमेको कसलाई थाहा छ र, जय राम श्री राम राम भन्ने गर, सिरैमाथि काल घुमेको कसलाई थाहा छ र, हरि सिरैमाथि काल घुमेको कसलाई थाहा छ र। हामी पक्कै मर्छौँ एक दिन त होइन, किन त्यही भएर थाहा छैन कहाँ गएर कसको जीवन अन्त्य हुन्छ होइन।
पक्कै पनि
त्यस कारणले यो भजन गाउँदा अत्यन्तै आनन्दित भन्दा पनि एकदम अर्कै हुनुहुन्छ क्या, फिल हुन्छ
आनन्दित हुन्छ मन, फिल हुन्छ है। जस्तो अब मलाई यहाँनिर यो दिदीले भजन गाइराख्दाखेरि एउटा के फिल भयो भने हामी विभिन्न यस्तै सप्ताहहरूमा अथवा पूजाहरूमा भागवतहरूमा गइराख्दाखेरि पुरुष गायकहरू, भजन गाउने गायकहरू धेरै भेट्छौँ। अब दिदी त्यो विकल्पको रूपमा चाहिँ आउनुहुन्छ जस्तो चाहिँ मलाई फिल भयो। एनिवे, अब भजनबाट गीततर्फ लाग्यो, तीजतर्फ लाग्यो, किनभने हामी तीजको नजिक पनि छौँ यो हिसाबले पनि। जस्तो अर्को गीत थियो एउटा पानी पर्यो दर्केर, यो पनि चलेको थियो है दिदी, यो पनि सुनौँ त।
एकदमै।
अब आज गाउने लाउने नै लहर चल्यो है।
पक्कै पनि गायिका भएपछि त गाउनै पर्यो होइन। लाली अनि गाजलु किन्न भनी हिँडेको, लाली अनि गाजलु किन्न भनी हिँडेको, पानी पर्यो दर्केर झन्नै रुझिन, पानी पर्यो दर्केर झन्नै रुझिन। हाई डार्लिङ भन्दियो रहेछ मलाई चिनेको, हाई डार्लिङ भन्दियो रहेछ मलाई चिनेको, अङ्ग्रेजीमा बोल्यो भाइ बुझ्दै बुझिन, अङ्ग्रेजीमा बोल्यो भाइ बुझ्दै बुझिन, मैले अङ्ग्रेजीमा बोल्यो भाइ बुझ्दै बुझिन।
पक्कै पनि निकै अलिकति तीजको लय छ, त्यसमा धेरै कुराहरू टट्यौली कुराहरू पनि जोड्नु भएको छ। जस्तो दिदीलाई तीजको गीत अथवा तीज आइराख्दाखेरि के राम्रो लाग्छ अथवा के मनपर्छ, अब के मन पनि पर्दैन, ती दुईवटा कुरा राखिदिनुहोस्।
वास्तवमा तीज आउँदाखेरि चाहिँ नाच्न गाउन पाइन्छ, मनपर्छ। र तीज आउँदाखेरि फेरि अब पक्कै पनि तीज भनेको विवाहिता महिलाहरूको भन्ने गर्थ्यो पहिला, तर त्यसो रहेन अहिले। अब विवाहिता नभइकन नन विवाहिता प्लस दाजुभाइहरूको पनि, पुरुष दाजुभाइहरूको पनि तीज हुन गयो केही वर्ष पछाडि हेर्दा होइन। मलाई पहिला कस्तो लाग्थ्यो भने तीज आएपछि हामी त अब दर खाने भन्थ्यौँ र दर भनेको खिर हो नितान्त, खिर मलाई मनपर्ने, अनि तीज आयो भने माइत गएर खिर खान पाइन्छ त्यस्तो लाग्थ्यो। तर वास्तवमा भन्नुपर्दा मेरो चाहिँ आमा नभएको कारणले म चाहिँ विरह र वेदनाको गीत गाउँथेँ मैले एल्बम नगर्दाखेरि, अनि त्यस्तो खाले गीत गाउँथेँ जुन गीत गाउँदाखेरि सबैजना रुनुहुन्थ्यो, मेरै भाउजूहरू रुनुहुन्थ्यो, मेरो दिदी रुनुहुन्थ्यो, त्यस्तो खालको गीत गाउँथेँ मैले पहिला। तीज मैले जब बजारमा एल्बम ल्याइनँ र त्यसैबाट प्रभावित भएर त्यस्तै खाले गीत गाउँछु भन्दा भन्दै फेरि मैले त्यस्तो खाले गीत चाहिँ ल्याउन सकेको छैन। मेरो विडम्बना त्यो चाहिँ त्यही दिन पर्ने बाध्यता।
भनेको मतलब मार्केटले जे माग्यो त्यही नै दिनुपर्ने बाध्यता हो।
तर मैले फेरि यस्तो यस्तो खाले मैले एल्बम बजारमा ल्याएको छु र फेरि म मञ्चमा गएर फेरि त्यो टाइपको गीत गाउँदा फेरि त्यही मन पराइदिनुहुन्छ अनि मलाई खुसी लाग्छ, अनि म थोरै गाउन चाहन्छु।
प्लिज।
यसपालि तीजमा मलाई मन छैन गाउन, यसपालि तीजमा मलाई मन छैन गाउन, फेरि आयो पापी तीज मनै रुवाउन, फेरि आयो पापी तीज मनै रुवाउन। रातै सारी लगाएर सबै हिँड्छन् लर्केर, रातै सारी लगाएर सबै हिँड्छन् लर्केर, म चेली अभागिनी रुन्छु धर्केर, म चेली अभागिनी रुन्छु धर्केर। मेरी पनि आमा भए तीजमा लिन पठाउँथिन्, मेरी पनि आमा भए तीजमा लिन पठाउँथिन्, तीजको दर पनि आफै पकाउँथिन्, तीजको दर पनि आफै पकाउँथिन्। बहिनी लिन जान्छु भनी दाजुले भन्दा, बहिनी लिन जान्छु भनी दाजुले भन्दा, भन्लिन भाउजू नल्याउ नन्द हुन्छ आनन्द, भन्लिन भाउजू नल्याउ नन्द हुन्छ आनन्द। भाइ लिन आओस् भने बुहारीको खटन, भाइ लिन आओस् भने बुहारीको खतना दिदी ल्यायौ भनेर लाउली वचन, दिदी ल्यायौ भनेर लाउली वचन। यो मनको पीर व्यथा भने साध्य भा छैन, यो मनको पीर व्यथा भने साध्य भा छैन। तिजमा छोरी ल्याउनु पर्छ बालाई थाहा छैन, तिजमा छोरी ल्याउनु पर्छ बालाई थाहा छैन। यस्तो टाइपको गाउँथेँ मैले।
एकदमै मार्मिक गीत अनि वास्तविक टिपिकल तीजको गीत सुनाउनु भयो। हामी अन्त्य अन्त्यतिर पनि छौँ, धेरै कुराहरू जोड्ने मन पनि छ। जस्तो यही प्रसङ्ग जोडौँ न, अब तपाईँले गाइरहेका गीतहरू जस्ता गीतहरू आजकल आउँदैनन्, अलिक फरक छ, फरक धारका गीतहरू आएका छन्। अझ सिधा भाषामा भन्दाखेरि तीजभन्दा अझ बढी रतोली टाइपका गीतहरू मार्केटमा छन्। किन दिदी यस्तो भयो मार्केट भनौँ न?
मार्केट भयो, अब समय परिस्थिति चेन्ज भयो, अनि त्यसपछि दर्शक श्रोताको पनि चाहना बढी भयो। अब जुन कुरालाई अब हामी छिछि भन्छौँ त्यही कुरालाई बढी वाह वाह भन्छौँ होइन, अब त्यो हेर्न हुँदैन भन्छौँ, अनि त्यही कुराको बढी खोजी हुन्छ होइन, त्यही हिसाबले हो। अनि अब मिडियाहरूले पनि राम्रो यो मेरो यस्तै टाइपको गीतलाई अलिकति हाइलाइट गरिदिनु न, मेरो कति राम्रो गीत छ त, मेरो कस्तो म माइत जान्छु हेर सङ्गी हो, तिजैको बेला कस्तो राम्रो राम्रो गीतहरू छ नि त होइन। अब युट्युबले जे गर्छ युट्युबले गर्छ, मतलब राम्रो गीतलाई त हेर्दै दर्शकले हेर्नै चाहँदैन।
भनेको अर्थ चाहिँ
अब अलिकति थेगो नै त्यस्तै चेन्ज गरेर राख्यो भने त्यहाँभित्र जस्तो गीत भयो भने कति भ्युवर भइदिने होइन। अब नाच नाचौँ म माइत जान्छु तीज यस्तो उस्तो भन्ने कसले हेर्छ, हेर्दैन नि त होइन।
बजार चाहिँ अलिकति फोहोरी भयो भनौँ दिदी।
बजार फोहोरी भयो होइन, अब डिमान्ड पनि त्यस्तै भयो होइन, त्यस्तै खाले। अब म
फेरि लगानी छ, लगानी नउठ्ने डर पनि छ, त्यो कारणले पनि हो।
पक्कै पनि हो। अब कलाकार बाँच्ने भनेको त स्टेज प्रोग्रामबाट हो है। अब म युट्युबबाट त म पेट पालिन्छु, म त अपेक्षा नै गर्दिनँ, किनकि अब त्यो हुनै सक्दैन। अब धेरै कलाकारहरू त छन्, चल्छन् पनि त्यस्तै खाले। अब के भन्ने, आफ्नो आफ्नो सोच होला, आफ्नो विचार।
ठिक छ है। तपाईँका धेरै गीतहरू आए, मैले धेरै सकेसम्म गीतहरू अटाउने प्रयास गरेँ। यो छोटो समयमा हामीले छोटो कुराकानीलाई जोड्न खोजे हो। कहाँबाट आयो तपाईँले निकाल्नु भएको थियो, कस्तो गरौँ गाइसक्नु भएको छ, पानी पर्यो दर्केर मलाई त कति मजा हो, यो गीत पनि निकै चलेको थियो। घन्कियो मादलु अनि नाच मजाले, र पछिल्लो समय नाच नानी नमात। अब हामी टुङ्गाउने क्रममा नाच नानी नमात बजारमा आएको कारणले गर्दाखेरि यही गीतलाई नै हामी तपाईँको प्रसङ्गलाई टुङ्ग्याउने हिसाबले कुराकानी गर्न खोजिरहेको छौँ। जस्तो अब नाच नानी नमात कस्तो छ अहिले प्रतिक्रिया तपाईँलाई?
यो चाहिँ अब मन पराउनु भएको छ है, तर मैले अब भरे अलिकति आफूले गरेको घमण्ड चाहिँ गरेको होइन होइन। सरिताले गाएको गीत अहिलेसम्म जति पनि मन पराइदिनु भएको छ, खुसी लाग्छ। जुनै गीत निकाल्छु र पनि अब राम्रो गाउनु भएको छ, राम्रो गर्यो, राम्रो ल्याएको छ बजारमा भनेर भन्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई। नाच नानी नमात पनि त्यस्तै हो। अब मैले सिङ्गल गीत तिजको चाहिँ म आफै शब्द लेख्थेँ होइन, तर दोहोरी चाहिँ विष्णु भाइले राम्रो शब्द लेख्नुहुन्छ, परार पनि उहाँले लेखिदिनु भएको थियो घन्कियो मादलु भन्ने, त्यो पनि धेरै राम्रो चलेको थियो। र योपालि पनि अनि कस्तो टाइपको गीत गर्ने भन्दाखेरि अब टिनेजर केटाहरूलाई पनि हुने, केटा केटीलाई पनि हुने, अब सबैलाई हुने, नाच्नु स्वास्थ्यको लागि राम्रो हो होइन। अब नाच्दाखेरि फाइदा नै हुन्छ। अब फेरि केटाहरू पनि नाच्ने भनेको नि तिजमै हो, अरू बेला त नाच्दैनन् होइन। त्यस कारणले तिजपछि तिमीलाई कसले नाच्न भन्छ र होइन। बग्ने खोला हो जिन्दगी, बग्ने खोला जस्तै हो, फर्किआउँदैन, अहिले नाचिहाल भन्ने टाइपको शब्दहरू पनि छ यसमा। राम्रो प्रतिक्रिया आएको छ।
छोरीलाई दोस्रो पटक मोडल बनाउनु भयो होइन कि तेस्रो?
तेस्रो हजुर हजुर
अझ ओहो, म अझ एक छुटेछु है। किन छोरीलाई अहिले यसरी मोडलिङमा लगाइराख्नु भएको छ?
मोडलिङ भन्दा नि यस्तो कि अब कस्तो हुन्छ एउटा सोख हो यो, मतलब नानीलाई पनि त्यस अब फेरि
नानीलाई पनि इन्ट्रेस्ट हो यो कि तैँले मेरो गीतमा गर्नै पर्छ भन्ने त होइन नि?
होइन, उसले चाहना गर्यो, उसको चाहना बिना त हुँदैन होइन। अनि चाहना गर्यो, अनि प्लस अब अरूलाई दिन पनि पैसा दिनुपर्ने, कति कति बरु आफ्नैलाई गर्यो, आफ्नै हेऱ्यो होइन, भए हुन्छ नभए हुँदैन, त्यही टाइपको जस्तै हो।
चित्त बुझ्यो छोरीले गरेको?
अब बुझ्यो बुझ्यो, पहिलाभन्दा अझै इम्प्रुभ गरेछ, अझै अझै गरोस्, बेटर गर्नुपर्छ भन्ने मान्यता अब यो पछि पनि ऊ खेल्दैछ।
कहिले मिडियामा आउँछिन् त छोरी?
किन सिकेको छैन उसले फेरि। अब हामी आमा छोरीको कमजोरी यही हो, म पनि गीत सिक्दिनँ, ऊ पनि डान्स सिक्दैन। अनि दुःखको कुरा भनेको
अहिले छोरीलाई अलिक अगाडि मिडियामा ल्याउन खोज्नु भएन, कहिलेदेखि लिएर आउने त?
अब पालो आउँछ,
भनेको गीत हेरेर अनि सरप्राइज दिने पछि गरेर।
उसको पालो आउँछ। अब पक्कै पनि अब यो नयाँ अब लोकदोहोरी उसले गर्यो भने त्यतिखेर अलिकति।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। जो यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, सरिता गुरुङ श्रेष्ठ भनेर चिन्नुहुन्छ होइन, र तपाईँका गीतहरू पनि सुन्नु भएको छ, के भन्न चाहनुहुन्छ दिदी?
म के भन्न चाहन्छु भने अब दर्शकले मलाई स्पेसली तीजकै गायिका भनेर चिन्नुहुन्छ र म त्यही भनेर चिनिएकी छु। अहिलेसम्म जति माया पाएको छु, म जति साथ सपोर्ट पाएको छु हजुरहरूले गर्दा नै हो यहाँसम्म। अब यहाँसम्म आउने मेरो हैसियत बन्यो। अझै म अपेक्षा गर्छु तपाईँहरूको माया साथ सल्लाह सुझाव बिना म अधुरो अपुरो हुन्छु। म परिपक्व अझै पनि भइसकेको छैन यो क्षेत्रमा। अझ हजुरहरूको माया आशीर्वाद सल्लाह सुझाव पाएँ भने म अझ अगाडि बढ्न सक्छु। त्यसकारण सम्पूर्णलाई के भन्न चाहन्छु, मेरो गीत हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। त्यही त हामीले कार्यक्रम पऱ्यो भने नबिर्सिनु होला।
र कार्यक्रम पऱ्यो भने नबिर्सिनु होला।
तपाईँहरूकै घर छेउकै चेली भन्न रुचाउँछु म, होइन।
हस्,
अन्तिममा चाहिँ एउटा मलाई स्पेसली मन परेको, मेरो दिदीबहिनीहरूलाई मन परेको कहाँबाट आयो जुरेली चरी गाउन चाहन्छु एकदमै।
ए एकदम अफकोर्स।
कहाँबाट आयो जुरेली चरी, कहाँबाट आयो जुरेली चरी, बस्यो कि बसेन काँकरीको झालमा, बस्यो कि बसेन काँकरीको झालमा। हाम्रा राजैले के भन्नु नै होला, हाम्रा राजैले के भन्नु नै होला, नाचम कि झैँ लाग्यो मादलुको तालमा, ओइ नाचम कि झैँ लाग्यो मादलुको तालमा, ओइ नाचम कि झैँ लाग्यो मादलुको तालमा। एकदमै मन परेको।
र साँच्चै नै यो गीत मैले गाउन नलाएर कतै गल्ती त गरिनँ जस्तो चाहिँ अहिले फिल भयो, बिर्सिसके जस्तो भएछ है।
पक्कै होइन।
हस् दिदी, धन्यवाद हामीसँग कुराकानी गरिदिनु।
एकदम धन्यवाद। तपाईँहरू सम्पूर्ण विभिन्न मिडियाबाट आउनु भएको छ र मैले मेरो मनमा लागेको जे जति कुराहरू पोख्न पाएँ, तपाईँहरू हरेक मिडियाप्रति विशेष आभारी छु र साथ सपोर्ट पाइराखौँ, यही भन्न चाहन्छु।
हस्, यही भन्नु।
नमस्ते।
हजुर, आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ गायिका सरिता गुरुङ श्रेष्ठज्यूसँग र उहाँले पछिल्लो समय तीजको गीत निकाल्नु भएको छ नाच नानी नमात, र यो गीतको बारेमा सँगसँगै उहाँका पछिल्ला समय उहाँले धेरै गीतहरू निकाल्नुभयो, ती गीतका चर्चा परिचर्चा हामीले जोडी नै हाल्यौँ। आगामी श्रृङ्खलामा पनि यस्तै विषयवस्तुहरूलाई लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।